हेलो गाइस, दर्शन नमस्ते, शुभ बिहानी, शुभ प्रभात, लासो फ्याफुल्ला। सधैँ आज पनि तपाईहरुको माझ एउटा भ्लग लिएर आइसकेको छु। प्लिज सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथमा छेउमा रहेको बेल आइकनलाई अल नोटिफिकेसनमा दबाउन नबिर्सिनुहोला। र आज मलेसियाको कुआलालम्पुर स्थित चेरसबाट सेलाङ्गरको आम्पाङसम्म तपाईलाई देखाउने छु। ओके, अलरेडी हामी भेनको पर्खाइमा छौँ। Okay guys, enjoy the video. के यो चाहिँ अलरेडी हाम्रो बस्ने रुम हो यहाँ मेपल होटल। अब हामी यहाँबाट यो चेरास हो परमेश्वरी। अब हामी यहाँबाट आम्पाङ जाँदैछौँ। ओके, अलरेडी यो हाम्रो चेरासको यहाँनिर चाहिँ हामी भेन आइसकेको छ। हामी पर्खाइमा छौँ। हामी ओ सोल्टी हो। ए हाम्रो ड्राइभर सर आइसक्नुभयो। लो जाउँ है सर हो। ए अलरेडी हाम्रो यात्रा सुरु भइसकेको छ। कृपया हेर्दै रहनुहोला।
Saya sendiri sudah. Kalau you mau something, you kena ada apa tau? Dia mesti remember. You must remember. Ya cakap lah, nanti saya mau post sama ini Facebook. Okey, dia betul kita.
Okay, लगभग हामी लगभग केएलसिसीको छेउछेउमा आइपुगिसकेका छौँ।
कृपया हेर्दै जानु होला है त। चिसो चिसो मौसम पनि छ, हल्का पानी पनि परिरहेको छ। भिडियो गर्नको लागि पनि हल्का कता कता मधुरो मधुरो भए जस्तो लाग्दैछ।
Notification bell.
Okay, यदि तपाईँहरू केएलसिसी जान पर्यो भने यहाँबाट देब्रे लाग्नुहुन्छ भने हाम्रो ड्युटी भने आम्पाङ सेलाङ्गर जाँदैछौँ। हजुर, हामी लगभग लगभग नजिक नजिक आइसकेका छौँ। हेर्नुहोला, उहाँ पारी देखिँदैछ अग्लो टावर, मलेसियाको सबैभन्दा अग्लो टावर। तपाईँहरूलाई यहाँबाट आम्पाङ जानको लागि सिधै जानुपर्छ र अगाडिबाट दायाँ मोड्नुपर्छ, तर हामी सर्टकट बाटो जाँदैछौँ। अब हामी यहाँबाट देब्रे मोड्यौँ।
Nanti you tengoklah.
के हेर्नुहोला मलेसियाको विकास कस्तो छ।
Apa? Saya punya YouTube.
माथि पनि सवारी साधन कुदिरहेको छ, त्योभन्दा मुनि पनि सवारी साधन कुदिरहेको छ। हाम्रो देशको विकास कहिले हुने होला यस्तो। यो चाहिँ बन्ने सुरुवातमा छ। यो बाटोहरू लगभग लगभग अब सकिन आँटेको जस्तो छ हेर्दाखेरि। अब हामी केही छिनमा हाइवे निस्किँदैछौँ आम्पाङ सेलाङ्गर पुग्ने बाटोमा। ल, हामी अलरेडी सेलाङ्गरको सीमामा पसिसक्यौँ। अब हामी यहाँबाट देब्रे मोडिन्छौँ। यो चाहिँ हाइवे हो। अब हामी यहाँबाट ठ्याक्क आम्पाङमा पुग्छौँ। ओके, यदि तपाईँहरू कोत्राया जानुहुन्छ भने यो ट्राफिक लाइटबाट हामी देब्रे जान्छौँ भने हामी आम्पाङ सेलाङ्गर जानको लागि हामी दाहिने जान्छौँ। ल, आम्पाङ आइसक्यौँ हामी, यो सेलाङ्गर हामी छिरिसक्यौँ। अब हेर्नुहोला आम्पाङ सहर, यो सेलाङ्गरको एउटा नेपालीहरूको भेटघाट गर्ने ठाउँ पनि हो यो आम्पाङ। यसलाई आम्पाङ भनिन्छ। यो चाहिँ देब्रे साइडमा तपाईँहरू देख्दै हुनुहुन्छ ठुलो भवन, यो चाहिँ ठुलो मार्केट हो। सपिङ हेर्नु गर्नको लागि यहाँनिर आउनुपर्छ हामीहरू ड्युटीबाट। अब तपाईँहरूलाई हामी भन्दा पछाडिबाट उँभो गयौँ भने हामी सिधै कोत्राया पुग्छौँ भने हामी यहाँबाट देब्रे मोड्छौँ। यो चाहिँ आम्पाङ पोइन्टबाट देब्रे मोडेपछि हाम्रो ड्युटी गर्ने ठाउँ आउँछ। ल तपाईँहरूलाई योभन्दा अगाडि पनि मैले देखाइसकेको छु यो ठाउँहरू। यो चाहिँ मेरो ड्युटी गर्ने ठाउँ हो, आइपुगिसक्यो। अब तपाईँहरूलाई मैले ड्युटी गर्ने ठाउँ देखाउने छु। यहाँ चाहिँ यदि तपाईँहरू आइएमई गर्न आउनु सक्नुहुन्छ। हमेडिया यहाँको चाहिँ राम्रो होटल हो। यहाँ चाहिँ धेरै तरिकाको धेरै राम्रो राम्रो खानाहरू देब्रे साइडमा देख्नुहुन्छ, यो आइएमई हो। यदि तपाईँहरू पैसा लाउँदै हुनुहुन्छ भने आउनुहोला आम्पाङ पोइन्टमा आइएमई, कोतराया पनि जान सक्नुहुन्छ। ओके, माथि माथि पहाडहरू पनि देख्न सक्नुहुन्छ। ओके, तपाईँहरूलाई यहाँबाट ग्यान्टिङ हाइल्यान्ड पनि देखिन्छ। पारी डाँडामा हेर्नुहोला, ग्यान्टिङ हाइल्यान्ड पनि देख्न सकिन्छ हामी। र हामी यहाँनिर कारहरू पार्किङ गर्न सक्छौँ। हाम्रो ड्युटी चाहिँ यहीँ हो। ओके, अब हामी यहाँबाट अफिस पस्छौँ र अफिसको पनि तपाईँहरूलाई म थोरै देखाइदिन्छु। धन्यवाद। ओके, तपाईँहरूलाई फेरि पनि यस्तो यस्तो भिडियो लिएर आउनेछु। कृपया सब्सक्राइब गर्नु नभुल्न, साथै लाइक, कमेन्ट र छेउमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला।